जस्तै सुदूरपश्चिमको उतार चढावको बारेमा केन्द्रले 3 सदस्यीय कार्यदल बनायो। हाम्रो सहमहामन्त्री विपिन आचार्यज्यूको नेतृत्वमा विराज भक्त श्रेष्ठ र हरि ढकाल दुईजना निर्वाचित सांसदहरूलाई पनि त्यसमा राखेर र उहाँहरू जानुभयो र उहाँहरू जानुभएर केही सर्वे गर्नुभयो, 2 दिन बस्नुभयो त्यहाँ। त्यो भनेको हस्तक्षेपको ल्याकत नै हो, हैन? त्यो ल्याकत छ त गएर 2 दिन बसेर बैठक बोलाएर आएर, हैन? त्यसरी गण्डकीमा पनि केही उतार चढाव भएको थियो र त्यसको बारेमा समाचारहरू पनि आए। त्यो आएपछि विपिनजी नै जानुभएको थियो र विपिनजी जानु भएर अनि त्यसपछि उहाँले के भयो यो भनेर अहिले अलि शान्त भयो, हैन? त्यसरी नै मेचीको पनि केही इस्यु थियो, केही आंशिक रूपमा इस्यु अदालतले सम्बोधन गरिसक्यो र त्यसपछि त्यो पालिकाको प्रमुख पालिका, हैन, त्यो प्रदेशको त्यसको अधिवेशन पनि भइसक्यो र बाँकी हामीले अध्ययन गरिराखेको छौँ।